यो जनतै गुकाने हो, अरू के गर्नु, जनतै बिकामे हो।
जनतै
मिडिया चलाउने क्रममा फेरि बुवाले भन्नुभएको कुरा यति चित्त बुझेर आयो, यति चित्त बुझेर आएर।
पाउनु पर्यो जनताले।
अझै दुःख पाउँछ, अझै गोली खानुपर्छ यिनीहरूले, अझै अर्काको लात खानुपर्छ, अनि मात्रै अलिअलि ज्ञान आउँछ कि नभए आउँदैन।
गाइज, मैले यसो भिडियो चलाउने अथवा सोसियल मिडिया चलाउने क्रममा फेरि बुवाले भन्नुभएको कुरा यति चित्त बुझेर आयो, यति चित्त बुझेर आयो, कुरै नगर्नु। हुन पनि हो, यो बुवाले जति पनि वर्डहरू युज गर्नुभएको छ नि त्यो 100% सही छ क्या। नेपाली जनता जस्तो भेलो त कतै पनि छैन, एकतर्फी लागेपछि लाग्यो लाग्यो क्या। यति दुःख पाइसकेको छ नेपाली जनताले, यति दुःख पाइसकेको छ, अहिले पनि चेत खुल्दैन भनेपछि जनता भेडो नभएर के भन्ने? नेतालाई चोर चोर भन्छन् कि होइन, वास्तवमा चोर त हामी जनताहरू हौँ क्या। किन भन्नुपर्दा अस्ति जेनजी आन्दोलनमा हेर्नुहोस् त, मान्छेलाई एकातिर के सुर्ता, घर ज्वाइँलाई खानाको सुर्ता भने जस्तो मान्छेलाई उहाँ देश जलेर हैरान छ, उनीहरूलाई चोर्दै ठिक्क छ। त्यही पनि के चोर्या त, तेल, नुन, चाउचाउ, बिस्कुट, चामल चोरिरहेछ। पाएदेखि त जनताले पनि चोर्ने होइन रहेछ, चोर्ने रहेछ नि त, आखिर त चोरै त रहेछ। म त छक्क पर्छु के हुन लागेको यो हाम्रो देशमा। अझै पनि बुद्धि खुलेन भने चाहिँ हाम्रो देश हुनेछ। एकचोटि बुवाको बनाइ हेर्नु होला, अनि हजुरलाई कस्तो लाग्छ कमेन्ट गर्नु होला है त।
जनतै गु खाने चाहिँ के चाहिँ गर्नु? अब राम्रो चाहिँ जो छानौँ न भन्दा छान्दैन, त्यसैले भोट जहिले दिइबस्छ। यो जनतै गु खाने हो, अरू के गर्नु, जनतै बिकामे हो।
जनतै बिकामे हो।
यिनीहरू त राम्रै हो, कोही अमेरिकाबाट चल्ने, अब घन्टी भनेको अमेरिकाबाट चल्ने, भारतबाट चल्ने, बालेन भनेको अब यस्तो यस्तोहरू छन्। अब तर के गर्नु, त्यसो होइन, राम्रो नेताले चुनौँ न भन्दा अब मैले मात्र चुनेर हुँदैन, त्यो कहाँ पैसा कसले दिन्छ, पैसातिर लागि त हाल्छन्, अनि भरे भन्दाखेरि सबै सकिन्छ। यही जनतै गु खाने जनता, यो जनतै बिकाने हो, जनतै सकिएको जनता।
जनतै
नेपालको जनताहरूले दुःख पाउनै पर्छ, यिनीहरूले गोली खानै पर्छ, अनि मात्रै ठिक हुन्छ।
बुद्धि आएन नेपाली जनताको।
अब बुद्धि कहिले आउँदैन, यो जनताको कहिले आउँदैन, नेपालको जनताको कहिले। विदेशमा पनि 6-7 राष्ट्र मैले पनि घुमेँ, तर यस्तो मैले देखेको छैन। यो देश जस्तो, यो सकिएको देश, देश त सकिएको होइन त, जनता चाहिँ सकिएको जनता हो यो।
सकिएको सकिएको, अझै दुःख पाउनु पर्यो जनताले।
अझै दुःख पाउँछ, अझै गोली खानुपर्छ यिनीहरूले, अझै अर्काको लात खानुपर्छ, अनि मात्रै अलिअलि ज्ञान आउँछ कि नभए आउँदैन। अब अहिले हेर न, एक प्लेट मासु दियो भने त त्यतैतिर भोट दिनु थाल्छ। यो के गर्नु, यो यिनीहरूले कहिले चाहिँ मान्छे हुनु, यो नेपालको जनताहरू कहिले चाहिँ मान्छे हुनु? मान्छे भएदेखि यो देश हाम्रो यस्तो यस्तो हुने नै थिएन नि। तर के गर्नु, जनतै बिकामे जनता, जनतैदेखि म चाहिँ हार भने, म यही जनताको के
जनतै बिकामे। हजुर बुवा, अनि कसलाई समर्थन गर्ने त्यसपटक?
म समर्थन म यो कुनैले पनि गर्दिनँ। यो दुनियाँभर जुन जो अमेरिकाबाट चल्ने, कुनै जुन भारतबाट चल्ने नेताले म कहिले पनि, म आफ्नो खुट्टामा उभिने नेता चाहिँ खोज्दैछु, आफ्नो हो त्यसले चाहिँ दिन्छु म।
अनि आफ्नो खुट्टामा उभिने नेता पाउनु भएको छैन, देख्नु भएन अहिले?
देखेको छु एउटा हर्क सम्पाङ छ, हर्क सम्पाङ छ एउटा आफ्नो खुट्टामा उभिने हो, त्यसैले दिन्छु। अरू त्यो भन्नु भने फेरि अहिले मासु भातमा फेरि अर्कोतिर जाइहाल्छन्, के चाहिँ गर्नु, मैले मात्रै दिएर हुँदैन, के गर्नु, मासु भातमा बिक्री भइहाल्छ।
भइहाल्छन्,
हर्क सम्पाङ हो, देश माटोको प्रेमी गर्ने, माटोले माया गर्ने, यो एउटा देशको माया गर्ने चाहिँ त्यो हो। तर के गर्नु, मैले मात्रै जिउनेहरू भएन, के गर्नु, अरू सबै एक प्लेट मासुमा जाइहाल्छन्।
भएन।
के
अनि जनता सुध्रियो होला नि त बुवा अब त।
हुन्छ, जनता सुध्रियो भने ठिक छ, अर्का सम्पाङ ठिक छ, जनता सुध्रियो भने। तर सुध्रेन भने उही हो, उही हो, उही हो, खाडी उही हो, खाडीमै हो नि त।
उयो।
अनि त्यो बालेन भने के हो, घन्टी भनेको को हो, कहाँबाट चल्दैछ हामीले थाहा छैन। उही विदेशी जुन चाहिँ दलालहरू हुन् यिनीहरू भने विदेशी दलाल, आफ्नो खुट्टामा उभिने भनेको एउटा हर्क सम्पाङ मैले चिनेको चाहिँ, तर अब के गर्नु, मैले चिनेर भएन नि, अब के गर्नु, अरू एक प्लेट मासुमा जाइहाल्छन् उतैतिर, जसले मासु दिन्छ भात दिन्छ त्यतैतिर लाग्छ, के चाहिँ गर्नु, अब एउटाले चिनेर के गर्नु, मैले मात्रै चिनेर के गर्नु।
नेताहरू म गाली गर्दिनँ, नेताहरू सब ठिक छन्, उनीहरूको आफ्नो आफ्नो विचार गर्छन्, ठिकै छ। तर जहिले तहिले हेर्नुहोस् न, अब कति वर्ष भयो एउटैलाई दिन्छ, पाँचचोटि छ छचोटि प्रधानमन्त्री बनाएको छ, बनाएको छ। लाटा भनौँ कि बाठा भनौँ है यो जनताहरू जहिले तहिले त्यसो
बुवालाई आक्रोश छ,
दलाएको छन् जहिले। अब त्यो फेरि त्यसैको अझै जय जय गर्दै हिँड्छन्। मर्ने होस् यो जनता भनेको मर्ने होस्, यो नेपालको जनताहरू भनेको गुहिएरै मरोस् हो।
मर्ने हो।
नेपालको जनता बिकामे जनता, यो जनतै बिका। अब के गर्नु, एउटा सुध्रेर के गर्नु, के गर्नु?
एउटा सुध्रेर के गर्नु,
एक प्लेट मासुमा जाइहाल्छन्। अब त्यसैले फेरि त्यो हिजो अस्ति त्यो ट्याङ ट्याङ गोली हान्यो हाम्रो छोरा नाति छोरी नातिन पनातिहरूकोमा निधारमा गोली ठोक्यो, त्यसैले भोट दिन्छ न। चाहिँ के चाहिँ गर्नु यो जनतासित? त्यो कसरी दिनु हेर्नुहोस् त। गोली ठोक्ने हाम्रो छोरा नाति मार्नेले फेरि फेरि भोट दिइबस्नु, पागल कुकुरले टोकेको यो सकिएको यो देश, यो जनता सकिएको, यो सकिएको जनता हो।
सक्यो सक्यो,
यो जनतैदेखि म चाहिँ हार भएँ, हात उठाएँ, अब हात उठाएँ।
हात उठाउनु भयो।
नेताहरू ठिक छन्, आफ्नो आफ्नो उनीहरूको ढाँट्ने काम हो, ढाँट्छन्, ठिकै छ, ठिकै हो।
अब यहाँ त बालेनले जित्छ भन्ने हल्ला छ नि बुवा।
बालन सालनमा जित्छन् कि जित्छन् मलाई मतलब छैन, त्यो बालनको कुरै नगर्नु। त्यो भन्नु त भन्दैछन्। अब हो, म त अघि भनिहालेँ नि, कसले अघि पैसा दिएको छ नि हो त्यतैतिर लाग्छन् अनि जित्छ भन्छन् नि। अब ऊ खानु पाएको छ मजाले, मासु र भातहरू कता कता खानु पाउँछन् अनि भन्छ नि। म त खाँदिनँ पनि, म त्यो जित्छन् पनि भन्दिनँ पनि, म दिन्न पनि त्यस्तोले भोट। किन दिन्छु? त्यो देखि देखि त्यो विदेशीले चलाएकोले किन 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 विदेश बनाउनु छैन यो देश आफ्नो देश हो, यो आफ्नो माटो हो, आफ्नो माया गर्नुपर्छ, आफ्नो देश भन्नु। तर जनतै बिकामे जनता। ल मैले चाहिँ दिएँ भने जनता सुध्रि खोइ कहाँ सुध्रिन्छ त? एक प्लेट मासुमा जाइहाल्छ नि, कसरी सुध्रि? ऊ गोली ठोक्या छ अझै त्यसैले भोट दिउँ भन्दछ, यो त्यसो पो भन्छ नि त।
ए अँ बुवा है, त्यही त।
लु म
अब उता हाम्रो बुवा चाहिँ घन्टी हुनुहुँदो रहेछ, हजुर चाहिँ यता।
घन्टी उहाँले आफ्नो इच्छा हो, घन्टीमा दियोस्, सन्टीमा दियोस् कि लन्टीमा दियोस्, मलाई मतलब छैन। मलाई त दिन्न, म त दिन्न, म त दिन्न, म दिन्न। त्यो घन्टी भनेको त्यो अमेरिकाको भारतको तालमा नाच्ने हो, किन दिन्थेँ म? त्यस्ता पनि हुन्छ, म त दिन्न। आफ्नो देशमा जसले माया गर्छ, देशको आफ्नो तालमा आफ्नो नाच्छ हो, त्यसैले मात्रै दिन्छु म।
ए अँ
मेरो लागि हर्क सम्पाङ जय छ, जय हर्क सम्पाङ, हर्कबात जय।